हामी आज तपाईँको निवासमै आइपुगेका छौँ। अहिले देशभर एमआरआर भजनको चर्चा छ, हैन? ओहो, एमआरआर भजनले चाहिँ देशको संस्कृति, भजन यो कन्सेप्टलाई चाहिँ फेरि उजागर गर्यो भनेर कतिपयले तारिफ पनि गरेका छन्। तारिफ गर्ने मध्ये चर्चित सञ्चारकर्मी टीकाराम यात्री पनि हुनुहुन्छ, सँगै राप्रपाका एकजना नेता अभिषेक जोशी, उहाँहरूले एमआरआर भजनको तारिफ पनि गरिरहनु भएको छ।
हजुर,
तपाईँलाई के लाग्छ सर, यो ठिक छ?
धन्यवाद। एमआरआर भजन बुझ्नलाई तपाईँले लुस एनर्जी भन्ने कन्सेप्ट बुझ्नुपर्छ। LOOSH, loose energy अथवा energy harvesting, soul energy harvesting नबुझिकन एमआरआर भजन पूर्ण रूपमा बुझिँदैन। मैले यसलाई कसरी जोड्न चाहेँ भने 1971मा अमेरिकामा रोबर्ट मनरो भन्ने एकजना सञ्चारकर्मीले नै मनरो इन्स्टिट्युट खोले। त्यो 1971मा फर्मल्ली खोलियो, त्यसलाई 1974मा चाहिँ इन्कर्पोरेट गरियो, मतलब संस्थागत गर्दै त्यो अगाडि बढ्यो। त्यहाँ उनले फार जर्नी भन्ने एउटा किताब पनि लेखेका छन् है। मैले पहिलाको तपाईँको इन्टरभ्यूमा भनेको छु, रोबर्ट मनरोजीले चाहिँ यो साइन्टियोलोजीसँग मिलेर डार्क वर्ल्डमा एक्सेस गर्ने, त्यसपछि त्यो एक्स्ट्रा टेरेस्ट्रियलहरूसँग कनेक्सन बनाएर त्यो टेक्नोलोजी लिने हार्भेस्टिङको कुराहरू छ, सोल हार्भेस्टिङको कुराहरू छ, त्यसमा म अहिले पछि आउँछु एकछिनमा। अब यो लुस एनर्जी भनेर चाहिँ के हो भने यसले के मान्छ भने पृथ्वीलाई एउटा एनर्जी फार्म मान्छ कि, कुरा बुझ्नुभयो त, सोल एनर्जी फार्म। अनि यसले नेगेटिभ एनर्जी पनि फार्मिङ गर्छ, पोजिटिभ एनर्जी पनि फार्मिङ गर्छ। त्यो चाहिँ कस्तो भने जस्तो लुस एनर्जी सिम्पली भन्दाखेरि चाहिँ अरबौँ मान्छेहरूमा निहित, त्यो आत्मामा निहित अथवा चेतनामा निहित इमोसन, फिलिङ र सेन्टिमेन्ट, जस्तो कि एङ्गर, हेट्रेड, जेलसी, होइन, त्यसपछि फियर, ग्रिड, यस्तो खालको एनर्जीहरू निस्किन्छ नि त, होइन त। जस्तो लाखौँ मान्छे, करोडौँ मान्छेले एउटा युद्ध, दुईटा देशको बिचमा युद्ध हुँदाखेरि एउटा देशको सपोर्ट गर्छन्, एउटा देशको विरोध गर्छन् भनेपछि एउटा देशको चाहिँ एउटा देशप्रति प्रेम, सद्भाव, आनन्दको भाव निस्किन सक्छ र अर्को देशप्रति एङ्गर, घृणाको भाव निस्किन सक्छ, तुच्छताको भाव निस्किन सक्छ। त्यो तुच्छताको भाव जुन इमोसन, फिलिङ र सेन्टिमेन्टबाट निस्किन्छ त्यसलाई चाहिँ फार्मिङ गर्न मिल्छ। अथवा विशेष गरी एक्स्ट्रा टेरेस्ट्रियलहरूले, नन लिभिङ एन्टिटीहरूले चाहिँ ह्युमन बिइङ्सलाई एउटा एनर्जी सोर्सको रूपमा प्रयोग गर्छन् भन्ने कन्सेप्ट छ, लुस एनर्जी अथवा त्यो हार्भेस्टिङको कन्सेप्ट हो। अब यसलाई मैले एमआरआर भजनका साथीहरूसँग कसरी जोड्छु भने एमआरआर भजनका साथीहरूले जुन हाम्रो पूर्वीय दर्शनको भजन गाउनु भएको छ, त्यहाँ राष्ट्रियताको चर्चा भइरहेछ, युवाहरू जम्मा हुनुभएको छ, योग संस्कृति होला, त I appreciate so much. मैले अघि नै पहिला पनि भनेको छु, उहाँहरूलाई, अर्गनाइजरलाई धेरै धेरै धन्यवाद, हाम्रा साथीहरूलाई धेरै धेरै धन्यवाद। तर यहाँ सचेत हुनुपर्ने कुरा छ, अहिले भजन गाउने कुरा प्रायोरिटीमा छ कि देश जायनिसले, विदेशीले हाइज्याक गरेको छ, त्यो कुरामा युवा पुस्ताले कता क्रिटिकली माइन्ड लगाउन जरुरी छ भन्ने कुरासँग पनि यसको कहीँ न कहीँ तादात्म्यता छ। अब मैले पहिला यो लुस एनर्जीको कन्सेप्ट तपाईँलाई क्लियरली बताउँछु। जस्तो वर्ल्ड वाइड स्पोर्ट्सहरू हुन्छ नि, जस्तो भोलि नै मेरो विचारमा जहाँसम्म लाग्छ यो वर्ल्ड कपको फाइनल गेम छ, त्यसमा अर्जेन्टिना भर्सेस स्पेन खेल्दैछ मलाई जहाँसम्म लाग्छ, होइन। भनेपछि त्यहाँ अर्जेन्टिनाका करोडौँ, लगभग अरबौँ सपोर्टरहरू हुन सक्छन्। ती सपोर्टरले त रुवावासी, नेपालमै पनि कतिपय अवस्थामा विद्यार्थीहरू, होइन, शिक्षकहरू नै त्यो जर्सी लगाएको अनि हारेको दिन चाहिँ रोएको त्यो खालको छ कि छैन, त्यो प्रवृत्ति देखिरहेछ। भनेपछि त्यो एनर्जीको वर्ल्ड वाइड फ्लो हुन्छ कि, अनि त्यो फ्लो चाहिँ अहिले एनर्जी हार्भेस्टिङको रूपमा प्रयोग हुन्छ भन्ने एउटा कन्सेप्ट छ, लुस एनर्जी हार्भेस्टिङ भन्छ यसलाई। कुरा बुझ्नुभयो त? एउटा स्पोर्ट्स मार्फत यो हुन्छ, जस्तो वर्ल्ड कप फुटबलको कुरा होला, क्रिकेटको कुरा होला, होइन, ओलम्पिक गेमहरूको कुरा होला, होइन, त्यसै गरी जस्तो यो रेस्लिङको गेमहरू हुन्छ, होइन, एउटा स्पोर्ट्स मार्फत यो कुराहरू हुन्छ। अर्को हुन्छ युद्ध मार्फत, दुईटा देशहरूको बिचमा अथवा दुई वैचारिक ध्रुवलाई मान्ने कम्युनिस्ट भर्सेस क्यापिटलिस्ट कन्सेप्ट भएका देशहरूको बिचमा युद्ध हुँदाखेरि त्यसरी नै मान्छेहरू बाँडिन्छन् र उनीहरूभित्रको त्यो डिस्पेयर, एङ्गर, हेट्रेड अथवा जोय, एक्साइटमेन्ट, होइन, कुरा बुझ्नुभयो नि, लभ, त्यो एनर्जीको एउटा फ्लो वर्ल्ड वाइड हुन्छ र त्यसलाई चाहिँ सिआइए र एमके अल्ट्रा रनिङ गर्ने जस्ता पृथ्वीका गभर्मेन्टहरू अथवा यहाँका सेक्रेट एजेन्सीहरू र ती सेक्रेट एजेन्सीलाई पनि चलाउने एक्स्ट्रा टेरेस्ट्रियलहरूले हार्भेस्ट गर्छ भन्ने एउटा न्यू कन्सेप्ट छ।
कुरा बुझ्नुभयो? मैले युद्धको कुरा गरेँ, एउटा स्पोर्ट्सको कुरा भयो। त्यसै गरी म्युजिकको कुरा पनि छ यो। जस्तो म्युजिकमा जस्तो म्याडोना होइन, त्यसै गरी साकिरा, बियोन्से होइन, विटनी स्पियर्स, माइकल ज्याक्सन जस्ता वर्ल्ड फेमस सिङ्गरहरूले गीत गाउँदाखेरि उनीहरूको सपोर्टमा त्यो गीतको इमोसन, फिलिङ र सेन्टिमेन्टमा फ्यानहरू अथवा त्यसलाई सुन्ने करोडौँ अरबौँ मान्छेहरूले एउटा इमोसनल प्याटर्नको क्रिएट गर्छन्, एनर्जीको क्रिएट गर्छन्। र अझ कतिपय अवस्थामा त्यो लाइभ स्ट्रिमिङ जब भइरहेको हुन्छ, लाइभ कन्सर्टहरू भइरहेको हुन्छ, त्यो बेलामा ठ्याक्कै ती वर्ल्ड सेलिब्रेटीहरूले डेभिल सिम्बोलहरू जस्तो इल्युमिनाटीको सिम्बोलहरू होइन, जस्तो यो खालको सिम्बोलहरू छ, यो खालको सिम्बोलहरू छ, त्यो सिम्बोलहरू देखाउने, जियोमेट्रिक प्याटर्न्सहरू देखाउने, न्युमेरोलोजीहरू देखाउने होइन, अनि त्यहाँ फ्युचर राजनीतिक र अरू खालका कूटनीतिक घटनाक्रमहरूको सङ्केत दिने समेत गरिएको छ। यो कुरा जग जाहेर छ अहिले लुस एनर्जीको बारेमा, कुरा बुझ्नुभयो नि। त्यसैले मैले यहाँ भन्न खोजेको कुरा भने तपाईँ इमोसनल्ली फिलिङमा बग्नु, इमोसनमा आउनु, भावनामा बग्नु, ईश्वरको भक्ति हुनु, that's a very good. तर एट the same time कतै तपाईँलाई त्यो एनर्जी हार्भेस्टिङको लागि त प्रयोग गरिँदै छैन अथवा कल्चरल अल्टरेसनको लागि त प्रयोग गरिँदै छैन भन्ने कुरामा तपाईँ सचेत हुनुपर्छ। अर्को कुरा मैले योभन्दा अगाडि पनि भनेको छु, हाम्रो बोर्डर खुल्ला छ, दक्षिणतिरको बोर्डर खुल्ला छ र अहिले यहाँ अमेरिका, युरोप, चाइना, इन्डिया, रसियादेखि लिएर बिग प्लेयरहरू, जायनिस्टहरू, ज्युजहरूको यो अखडा भएको छ नेपाल। त्यसैले तपाईँको नियत मात्रै काफी छैन है साथी हो, बडा सचेत हुनुहोस् भन्न खोजेको। जहाँसम्म तपाईँले टिकाराम यात्रीजीको कुरा गर्नुभयो, टिकाराम यात्रीजीको लेभल चाहिँ मेरो लेभल टिकाराम यात्रीजीको लेभलसँग पुग्दैन, म एउटा भुइँ मान्छे हो, कुरा बुझ्नु भएन। किनकि उहाँले एपी1 टेलिभिजन छोड्नुभयो, त्यसपछि उहाँ उडेर टक्क बेल्जियमको ब्रसेल्स जानुभयो, युरोपियन युनियनको अफिस अगाडि बसेर फोटो खिच्नुभयो, अनि उहाँ नेपाल आउनुभयो र यात्री मिडिया खोल्नुभयो। अहिले उहाँ लन्डनतिर घुमिरहनुहुन्छ, अमेरिकातिर गइरहनुहुन्छ, त्यो रोबोटलेस के अरे यो ड्राइभरलेस कारको बारेमा नि अस्ति प्रचार गर्दै हुनुहुन्थ्यो, अस्ति कैलालीमा गएर यो मृत्युको बारेमा नि एउटा के समथिङ के सभा भएको छ होइन। त्यसैले उहाँको लेभलसँग अब म जस्तो भुइँ मान्छेलाई तुलना गर्न मिल्दैन। जहाँसम्म हाम्रो अभिषेक जोशीजीको कुरा छ, उहाँलाई पनि मैले लुस एनर्जी के हो भन्ने कुरा बुझ्नुहोस् र अहिले भजन गाएर भजनीय बन्ने कुरा प्रायोरिटी हो कि क्रिटिकल थिङ्किङ गरेर यो देश कसले जलाइराखेको छ, यो देशमा एमसिसी पास भएको छ, यो देश क्वाडको मेम्बर हो, आइपिएसको मेम्बर हो, अहिले मेरो विचारमा एसपी समेत पास भइसकेको छ, एयरपोर्ट घेरा हालिएको छ, एयरपोर्टको नजिकै चाहिँ त्यो ओइल डिपो बनाउने भनेर खाल्टो खनिँदैछ, अहिले एउटा नयाँ प्रोजेक्टको कुरा हुँदैछ, के अरे यो गौशालादेखि चाबिलसम्मको कुरा छ होइन। यो कुरा चाहिँ मेन हो, यी कुरामा बहुत ध्यान दिनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
हो, अब मैले यहीँनिर रोकेँ।
हजुर
अब यो लुज इनर्जीको कुराकानी गर्दै गर्दाखेरि भजनबाट निस्किने भावहरू होइन, कुनै पनि केहीबाट निस्किने भावहरू जस्तै एङ्गर होइन, ह्याप्पिनेस अरू हुन्छ नि जति पनि, त्यसबाट उनीहरूले कसरी चाहिँ त्यो इनर्जीलाई प्रयोग गर्छन् सर?
हो, जस्तो मैले अहिले भने नि एक्स्ट्रा टेरेस्ट्रियल बिइङहरूको लागि पृथ्वी भनेको के हो त, एउटा एनर्जी फार्म हो होइन। जनावरहरूबाट र मान्छेहरूबाट त्यो एनर्जी निस्किन्छ, त्यो एनर्जी प्याटर्न उनीहरूको फुड हो, नम्बर वान चाहिँ कुरा बुझ्नुभयो। उनीहरूको त स्थूल शरीर हुँदैन, सूक्ष्म शरीर हुन्छ, कुरा बुझ्नुभयो। स्थूल शरीर हुन पनि सक्छ, मेनिफेस्ट गर्न पनि सक्छन्, तर त्यो सूक्ष्म शरीरलाई उनीहरूले फुडको रूपमा पनि प्रयोग गर्छन्, एउटा कुरा। अर्को कुरा चाहिँ त्यो एनर्जी आफैमा च्यानलाइज गरेर कुरा बुझ्नुभयो सूक्ष्म लोकमा त्यसको प्रयोग हुन्छ भन्ने समेत छ क्या, कुरा बुझ्नुभयो त।
तपाईँ रुँदाखेरि निस्किने भाव चाहिँ उनीहरूले आफ्नो इनर्जीको लागि।
Yes yes, that is what it is. भनेको रुँदा मात्रैको कुरा छैन, त्यो ह्याप्पिनेस पनि भनेको त्यो एनर्जी कसरी निकाल्ने त, कुरा बुझ्नुभयो। त्यो एनर्जी त जस्तो अहिले मैले जम्मा तिनवटा मात्रै इक्जाम्पल दिएँ, अरू पनि यसको थुप्रै तरिकाहरू छ कि एनर्जी निकाल्ने। जस्तो सिस्टमेटिक पभर्टी, कुरा बुझ्नुभयो, विश्वमा जुन यो poverty is not destined, it is design भन्छ, बाई डिजाइन हो यो। कमिटी 300, कमिटी अफ 300देखि लिएर यो सारा चाहिँ ब्ल्याक रकहरूको 13 ब्लड लाइनको डिजाइन हो नि त। यो अन्तर्गत मानिसलाई गरिबीमा राख्ने र त्यसबाट मान्छे पीडित हुन्छ नि, पीडित हुन्छ, जीवनभरिको नैराश्यता हुन्छ, डिप्रेसन हुन्छ, त्यो एनर्जीलाई चाहिँ हार्भेस्ट गर्ने र त्यो एनर्जीलाई अरू लोकहरूमा सूक्ष्म एनर्जीको रूपमा चाहिँ प्रयोग गर्ने भन्ने समेतको कुराहरू छ, कुरा बुझ्नुभयो त।
अब जस्तै यो यहाँबाट निस्किने जति पनि इनर्जीहरू छन् त्यो चाहिँ अन्य लोकमा पनि पुग्छ यो इनर्जी?
त्यो चाहिँ एक्स्ट्रा टेरेस्ट्रियलहरूले गरेको खण्डमा चाहिँ जस्तो यहीँका मतलब जस्तो सिआइए लगायतका एजेन्ट्सहरूले गरेको छ भने होइन, उनीहरूको अर्कै खालको उद्देश्यहरू हुनसक्छ। तर यदि एक्स्ट्रा टेरेस्ट्रियलहरूले गरेको छ भने एउटा तपाईँले यो जर्मनीमा अहिले एकजना व्यक्ति छन् रोमन हाफनर भन्ने, ROMAN Roman HAFNER, Hafner, Roman Hafner भन्ने एकजना व्यक्ति छन्। उनले के भन्छन् भने सम्पूर्ण पृथ्वीमा जे हुन्छ त्यो चाहिँ एक्स्ट्रा टेरेस्ट्रियलहरूको सूक्ष्म हस्तक्षेपबाट भइरहेको हुन्छ, उनीहरूको त्यो मतलब मल्टी डाइमेन्सनल वर्ल्डबाट भइरहेको हुन्छ होइन। पृथ्वीका सम्पूर्ण सरकारहरू अथवा यहाँका राजनेताहरू चाहिँ सबै इटीहरूको कन्ट्रोलमा छ भनेर भन्छ कि उनीहरूले। कुरा बुझ्नुभयो त? भनेपछि त यदि त्यो कुरा यदि साँचो हो भने everything is being manipulated by मतलब इटीहरू। अथवा हामी केमा छौँ भन्दा दुईवटा एउटा थ्योरी छ, एउटा चाहिँ प्रिजन प्लानेट थ्योरी, यो प्लानेट आफैमा एउटा प्रिजन जस्तै हो र हामीहरू चाहिँ के हो त पृथ्वीका मानिसहरू भनेको युजलेस इटर्सहरू, जस्तो आजभोलि मतलब यो एनिमल्सहरू भनौँ न एक किसिमले कुरा बुझ्नु त, हामी प्रिजन प्लानेटमा छौँ र हामीलाई उनीहरूले यहाँ हाम्रो स्पिरिचुअल ग्रोथको लागि प्रयोग गरिरहेछन्, मतलब हेरिरहेछन्, अब्जर्भेसन गरिरहेछन्, प्रिजन प्लानेट कन्सेप्ट छ। कुरा बुझ्नुभयो? जस्तो जू हाइपोथेसिस कन्सेप्टहरू छ होइन। अनि अर्को एउटा थ्योरी छ, यो चाहिँ computer simulation theory, everything is being simulated. जस्तो अहिले डिजिटली तपाईँले मोबाइल चलाउनुहुन्छ होइन, तपाईँले गुगलको डाटाहरू हेर्नुहुन्छ, यो सबै कुरा कसले सञ्चालित गरिरहेछ भन्दा त्यो सम्पूर्ण कुराको डाटा सेन्टर म्यानेजमेन्ट गर्ने एउटा कुनै डाटा सेन्टरबाट यो चिज भइरहेछ कि छैन, जसले यो सम्पूर्ण कुरा डाटा लिइरहेको छ र परिचालित गरिरहेछ, त्यो सेन्टरबाट परिचालित भइरहेछ, सिमुलेटर भइरहेछ भने जस्तै सम्पूर्ण पृथ्वीका 8 अरब मानिसहरू चाहिँ इटीहरूको त्यो प्लान अन्तर्गत, सिमुलेसन अन्तर्गत छन् र उनीहरूले हामीलाई लुज एनर्जी हार्भेस्टिङको लागि प्रयोग गर्छन् भनेर यो कन्सेप्टले भन्छ। त्यसैले यहाँ त्यति मात्रै कुरा छैन, एमआरआर भजनको कुरा मात्रै छैन। जस्तो पशुपतिमा आजभन्दा एक वर्ष यो पोहोरको साउनमा पनि, अब हिजोबाट कुरा सुरु भयो होइन, परार पनि लाखौँ मान्छे त्यहाँ पशुपतिमा हाम्रा साथीहरू बुरुक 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 उफ्रे, अब त हिन्दू धर्म बाँच्यो भनेर। तर तिनै गुरुआमाहरू, गुरुहरू जसलाई त्यो पशुपतिको भजनमा साउनमा महिनाभरि युज भएको थियो, अहिले तिनैको नाम राखेर फेरि बदनाम भएको छ कि छैन? कुरा बुझिरहनु भएको छ नि। तिनीहरूले चाहिँ यो यज्ञहरू गरेर पैसा खाएर भागे, कोही कहाँ भागे, कोही भागे, किन त भन्दाखेरि यसरी ग्रुप जम्मा हुँदैमा, हाहा र हुमा लैलैमा मच्चिँदैमा धर्म बद्दैन साथी हो। क्रिटिकल थिङ्किङ हुन जरुरी छ। तर यो भनेर मैले एमआरआर भजनको विरोध गरिरहेको छैन, सचेत हुनुहोस्, मैले भन्न खोजेको सचेत हुनुहोस् है। लुज एनर्जी हार्भेस्टिङको लागि हामीलाई प्रयोग गरिन्छ। र
अब सचेत चाहिँ कसरी हुने, यहाँबाट कसरी जोगिने? अब उहाँहरूले गजब काम गर्दै हुनुहुन्छ होइन, एमआरआर भजनले अब पुरानो हाम्रो जुन संस्कार छ भजन गाउने होइन, यसलाई चाहिँ उहाँहरूले जीवन्त राख्ने प्रयास गर्नुभएको छ। सचेत चाहिँ कसरी हुने, कसरी सचेत भयो भने चाहिँ जसले हामीलाई प्रयोग गर्न खोजिरहेका छन् तिनीहरू चाहिँ आफै पलायन हुने सम्भावना हुन्छ।
यस्तो छ, जस्तो अर्गनाइजर साथीहरूले त्यहाँ मान्छेको फ्लोहरूको बारेमा असाध्य विचार गर्नुपर्छ होइन, त्यहाँ मतलब ड्रग्ससँग रिलेटेड कुनै एक्टिभिटिज हुन्छ कि हुँदैन, असाध्य त्यो जोड दिन जरुरी छ होइन। र अर्को एउटा कुरा चाहिँ क्रिटिकली नेपाली जनता केमा हुनुपर्छ भने कुनै पनि कुरा नेपालमा अहिले अल अफ सडन आउँछ र अत्यन्त छिटो पपुलर हुन्छ भने यो कुरा बुझ्नु होला, there can be something wrong है, there can be something wrong. मैले त्यसैले एमआरआर भजनको लागि दोष दिनै खोजिरहेको छैन कि, कुरा बुझ्नु भने मैले के भनिरहेको छु, तपाईँहरू क्रिटिकल हुनुहोस् है साथी हो, सचेत हुनुहोस्। मैले दुईवटा कुरा सम्झ, एमके अल्ट्रा, एमआरआर भजनसँग एमके अल्ट्रा प्लस लुज एनर्जीको कनेक्सन कहीँ न कहीँ हुनसक्छ, सिर्फ सचेत हुन मैले अनुरोध गरिरहेको छु।
हस्, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।